बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, क़ुर्आन तिलावत गर्नुका शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार, क़ुर्आनको तिलावतका शिष्टाचारहरू मध्ये यो पनि हो कि क़ुर्आनलाई ठूलो स्वरमा पढ्नु यो चाहिँ उत्तम हो। क़ुर्आन तिलावत गर्दा, क़ुर्आनलाई पढ्दा ठूलो स्वरमा पढ्नु उत्तम हो। इमाम नववी रहमहुल्लाहले अल अज़कारमा भन्नुभएको छ कि ठूलो स्वरले क़ुर्आन पढ्ने बारे पनि धेरै श्रेष्ठताहरू र सहाबाहरूबाट कुरा प्रमाणित छ र यसै प्रकार मसिनो स्वरले पढ्नुको श्रेष्ठता पनि सहाबाहरूबाट प्रमाणित छ। तर कहिले मसिनो स्वरमा पढ्नु उत्तम हो र कहिले ठूलो स्वरमा पढ्नु उत्तम हो, यो समयको हिसाबले हुनुपर्छ। यदि मानिसहरू सुतिरहेका छन् वा कसैलाई डिस्टर्ब हुँदैन, कुनै प्रकारको कुनै नमाज पढ्ने व्यक्तिलाई कुनै प्रकारको योले गर्दा त्यसलाई दुःख हुँदैन भने, कसैलाई दुःख दिने गरेको दिने अवस्था छ भने चाहिँ क़ुर्आनलाई मसिनो स्वरमा पढ्नुपर्छ। जस्तै कोही नमाज पढिरहेको छ, यदि ठुलो स्वरमा पढ्यो भने त्यो नमाज पढ्ने व्यक्तिलाई दुःख हुन्छ, त्यसलाई नमाज पढ्नमा एक प्रकारको चाहिँ अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यस्तो समय छ भने त्यस्तो बेलामा मसिनो स्वरले पढ्नु चाहिँ उत्तम हो। जस्तो कि हदिसमा पनि आउँछ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एकपटक एतकाफमा, मस्जिदमा एतकाफमा बस्नु भएको थियो कि सहाबाहरूले क़ुर्आनको तिलावत ठुलो स्वरमा गर्न थाले। नबी सल्लल्लाहु अलैहि वसल्लमले जब यो सुन्नुभयो त आफ्नो पर्दा खोलेर नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अला कुल्लुकुम मुनाजिन रब्बह, कि खबरदार तिमी सबै आफ्नो अल्लाहसँग कानेफुसी गरिरहेका छन्, फला युज़ीना बादकुम बादा, अनि त्यसैले तिमी मध्ये अरूले अरूलाई, कसैले कसैलाई दुःख नदेओस्। भन्नाले अरू कोही तिलावत गरिरहेको छ, कोही नमाज पढिरहेको छ, ठुलो स्वरले तिमी पढ्छौ भने उसलाई पनि दुःख हुन्छ। नमाज पढिरहँदा ऊ पनि अल्लाहसँग कानेफुसी, अल्लाहसँग कुराकानी गरिरहेको अवस्था हुन्छ। त्यसले गर्दा यस्तो दुःख नदिनु। वला यर्फउ बादकुम अला बादिन फिल किराआ भन्नुभयो कि र क़ुर्आन पढ्दा तिमी मध्ये कसैले कसैमाथि ठुलो स्वरले नपढोस्। वा भन्नुभयो नमाजमा चाहिँ यति ठुलो स्वरले नपढ्नु कि अरूलाई पनि दुःख होस्। आदरणीय दर्शकवृन्द, यो हदिस चाहिँ अबु दाउदको हदिस हो, अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ। स्पष्ट हुन्छ कि यस्तो समय जुन बेला वा जुन ठाउँमा अरूलाई दुःख हुन्छ, कोही मान्छे सुतिरहेको छ, त्यहाँ गएर ठुलो स्वरले क़ुर्आन तिलावत गर्नु होइन, यो यस्तो गर्नु हुँदैन, कसैलाई दुःख दिनु पनि हुँदैन। तर हो, यदि कोही पनि छैन भने ठुलो स्वरमा पढ्नु, कसैलाई दुःख दिनेको दुःख चाहिँ दिने अवस्था छैन भने, दुःख हुँदैन भने, यस्तो ठाउँमा हुनुहुन्छ वा यस्तो समयमा हुनुहुन्छ भने ठुलो स्वरले पढ्नु पनि उत्तम हो। किनकि ठुलो स्वरले पढ्दाखेरि पढ्ने व्यक्तिको हृदयलाई चाहिँ त्यसले बुझाउँछ, त्यसको हृदयसम्म यो कुरा पुग्छ। र यसै प्रकार यो कुरा, यसको लाभ चाहिँ अरूले कोही अरू बसेको छ भने त्यसले सुने पनि यसबाट लाभ र फाइदा उठाउँछ, सुनेर तिलावत सुन्छ। यस्तो अवस्था छ भने ठुलो स्वरले पढ्नु उत्तम हो। तर यस्तो अवस्था छ, कोही सुतिरहेको छ, कोही नमाज पढिरहेको छ, कोही अन्य इबादत उपासनामा लागेको छ भने यस्तो अवस्थामा ठुलो स्वरले पढ्नु होइन, बरु मसिनो स्वरले पढ्नु उत्तम हुन्छ। अल्लाह हामी सबैलाई क़ुर्आन तिलावतका शिष्टाचारहरूको पालना गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।